ल साथीहरू, हामी बारपाकबाट चाहिँ लाप्राकतिरको चाहिँ यात्रामा छौँ। बाटोहरूमा चाहिँ पुरा ग्राभेलिङ ढलान चाहिँ छ।
हिँड्दै जानुपर्ने हो।
हिँड्नु पर्ने ठाउँमा छ नि। अब हाम्रो समय त्यति छैन। अस्तिको पानीले चाहिँ लास्टै बाटो बिगारेर चाहिँ यो भल। माने माने होइन, चियान डाँडा। चियान डाँडा भन्छ। बाटो चाहिँ यस्तै छ। पुरै छलिँदै हिँड्नुपर्ने छ। आउँदैछ। कति ठुलो पानी परिरहेको छ त है। बाटो चाहिँ लाप्राक जाने बाटो चाहिँ यो पानीले चाहिँ यस्तो बिगारेको छ। ठोकिन्छ हौ, झरौँ। लाप्राकको बाटो यस्तै छ। बाटो चाहिँ पुरै भत्किरहेको छ। ल, बाइकमा चाहिँ डबल हिँड्न सकेन साथीहरू। अब साथीहरू चाहिँ बाइकमा जान्छन्, हामी चाहिँ अब चाहिँ हिँड्न पर्ने छ। राइट। हाम्रो चाहिँ अब हिँडाइको यात्रा चाहिँ हुने भयो। दुईजना साथीहरू बाइकमा, हामी चाहिँ हिँडाइ। एक घन्टा हिँडाइ हुन्छ आज चाहिँ। थाक्यो, थाक्यो है। एक घन्टा त हिँडाइ भइसक्यो हाम्रो। यस्तो पहिरो गएको छ। खसिहाल्छ है। जस्तै गरे चाहिँ खस्छ। सकिन्छ। Wait, wait, wait.
2 मिनट बाइकमा 1 घन्टा हिँडेँ। ल। हैट। कहाँ हिँड्न सक्छ अनि? पर्खनु न एकछिन। हैट तेरी। कस्तो हुँदैछ यात्रा?
एकदम जोखिमपूर्ण यात्रा होइन, रमाइलो भइरहेछ, तर पनि चाहिँ अलिकति जोखिम जोखिम छ होइन।
के छ?
बस्नु त बस्नु।
ए, त्यो चढ्न सके। ल ल साथीहरू, हामी चाहिँ यो लाप्राकको चाहिँ पहिरोमा आएको छौँ। यो चाहिँ ठुलो पहिरो छ। यो एक ठाउँको पहिरोले चाहिँ सबै ठाउँको बाटो चाहिँ बिगारेको छ। यो चाहिँ अब जुनसुकै बेलामा पनि खस्न सक्ने चाहिँ छ। यो यस्तो धेरै ठाउँमा छ। यो त डाँडै गयो जस्तो लाग्यो यहाँदेखिको पुरै। जतिखेर पनि जान सक्छ यो। अब बर्खामा त झन् एकदम जोखिम पुरै छ, हिँड्न गाह्रै छ। जाम म। को यस्तो टर्निङ हान्ने, म त यहाँ सर्टकट हान्नु पऱ्यो। ठिक हो। हेट। पुरै चिप्लिँदो रहेछ। खै चुनढुङ्गा। ब्याग चाहिँ दिन पर्ने थियो क्या यार, पाप गरे यार केटाहरूले हामीलाई। ब्याग त लानु लगिदिनु पर्छ नि यार। हामी यस्तो बाटो हिँडेर के गर्न जान्ला हो अनि खासमा। कति हाइट छ अरे यहाँ? 5000 त छैन होला हौ।
पानी पर्ला जस्तो भइसक्यो। बाघ आउँछ होला यहाँ त। यस्तो छ बाटो, के कुरा लान सकेन होला, बनाउनलाई चाहिँ खर्चिलो हुन्छ नि त। कहाँ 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 यो कहाँ यो। यो त कबाडी छ होला नि अब। ल साथीहरू चाहिँ यहाँ हाम्रो झोला पनि नबोकिदिकन बाइकमा आएर चाहिँ यहाँ मस्तसँग चाहिँ रेस्ट गरेर बसेका छन्।
अस्ति नै राम्रो थियो, पानी परेर हो। अस्ति बेलुकी हिजो अस्ति होइन, झन् अस्ति बेलुकी त्यो ठुलो पऱ्यो नि त, त्यो पानीले गर्दा, नत्र त कति राम्रो भएको थियो क्या बाटो। त्यो दिनु पऱ्यो त्यो, अनि फेरि माको दिन पऱ्यो, दिउँसै पऱ्यो क्या त्यो चाहिँ, त्यो भएर यता त ठिक छ फेरि बाटो।
पानी पऱ्यो भने त बाटो त हिँड्न सकिन्न।
चुप लाएर बस्यो नि त, ढुङ्गै गुडगुडाउँछ अनि के गर्ने। हो, एकचोटि हामी आउँदा आउँदा यहाँनिर पहिरेर ड्याङ्गै बाटो ब्लक।
ब्याग त बोकिदिनुपर्छ हाम्रो, कमसेकम ब्याग त ल्याइदिनु पर्छ नि कमसेकम यार।
यहाँ ब्याग बनाउनु केटा 1 किलो पनि छैन त्यो ब्याग। र ज्याकेटमा हाल्ने
भादती चाहिँ के के चाहिँ कोदिएर यार।
अनि आज बसिन्छ फर्किन्छ,
फर्किने दाइ।
यी हाम्रो असतीहरू चाहिँ यिनीहरू नै हुन्, ब्यागै नबोकिकन आउने,
सबै जान्छ कि गुल्सीमा मात्रै सबै जान्छ होला नि त पुरानो बस्ती।
कहाँ?
आएर चाहिँ आनन्दसँग बसेको छ।
त्यहाँ पुगेर आउने
त्यति 2 किलो पनि छैन होला त ब्याग।
2 किलो
बाटो राम्रो
हो।
डाँडै पहिरो छ यस्तो।
बाटो यसो हो नि त।
त्यहाँ पुगेर अनि फर्किने।
त्यो गुल्सीपाखा हिजो एक ठाउँ चाहिँ टिप्परहरू पनि फसेको थियो, अनि फेरि मेसिन बोलाएर सब गाडी अब लगाएर फेरि बाटो बनाएको
आएर यहाँ फेसबुकमा गर्लफ्रेन्डसँग फेसबुकमा गफेर बसिरहने मान्छे यिनी हुने,
ए सभा छ अहिले त?
अलिअलि हिजो।
झोला नबोकिदिकन।
ल लागेँ म, मेरो फेरि आज टोलको साधारण सभा छ क्या, त्यो भएर अध्यक्ष आफै अनि टुप्पर दिएको बिहान।
ए ए ल ल, कति बजी पुग्ने अब? कति बजी पुग्नु पर्ने?
यो माथिको भ्यू हो कि यो माथिको भ्यू हो।
म त पुग्नु 11 बजीतिर पुग्नु।
कहाँको यो है?
पुगिन्छ।
म
कहिले खिचेको?
पहिला आउँदा
लागेँ।
ल
को गर्लफ्रेन्ड हो त नि?
यो भ्यू हो कि साथीहरूसँग हो कि टक्कै यहाँ माथि यस्तो राम्रो छ ठाउँ।
के अरे
ल हामी चाहिँ माम्चे भन्ने ठाउँमा आइपुग्यौँ।
मान्छे फोन गरौँ भन्दा केटाहरू फोन नगर।
माम्चे होटल, माम्चे
तर धुम्र यसो हेर्दा हेर्दा हुन्छ कि
बन्द छ त होटल,
भयो कि
केही छैन त अहिले त। होटल चाहिँ माम्चेमा आइपुग्यौँ छौँ। लास्टै चिसो छ, अघि तल आउँदा चाहिँ पुरा मौसम क्लिन होला जस्तो थियो, तर अहिले चाहिँ केही छैन, भिजुअल सब बन्द छ, केही देखिन्न। हामी चाहिँ यहाँ होटल माम्चे, होटल माम्चे।
खाना यहीँ बनाउनु आउने? कहाँ उता गएर कतिखेर,
यो त भुलिन्छ त नि, उता गइन्छ अब।
उता गएर कतिखेर बनाउनु लाउने, त्यहाँ के गर्ने, त्यहाँ मान्छे नहुनु पनि सक्छ, त्यो काममा हिँड्यो मान्छे हुन्छ होइन, काममा हिँड्नु हिँड्नु सक्छ।
मान्छे हुन्न र उता।
ढ्यान्डु खाने के
कति बजी 8 बजे बल्ल, अनि 10-11 बजे खाइन्छ, नास्ता खाइँदैन
त्यहाँ गएर
यहाँ नास्ता खाने के, भर्खर 8 बजी खाने।
अनि
होइन खाजा खाने अहिले खाना नि पकाएर राख्छ नि त उनले, घुमेर आउने खाने नि खाने आउने।
कसले पुगिन्छ हामी त होइन ल।
पुगिन्छ त नि, घुमेर आउने नि, खाना खाएर जाने।
के खाजा खानु त होटलमा चाहिँ। ल फोटो खिच्ने ठाउँ चाहिँ यो हो माम्चे।
पर्ख त, ऊ त्यहाँबाट गेटबाट खिच्दै आऊ त, चट्ट मलाई पछि थियो नि।
होटल माम्चे।
अँ, थुक्पा थुक्पा दामी हो थुक्पा, ल भेज थुक्पा है।
हामी चाहिँ भयो। ल साथीहरू, हामी चाहिँ फाइनली चाहिँ बारपाकदेखि चाहिँ 1 मिनट चाहिँ बाइकमा र चाहिँ आधी घन्टा चाहिँ हिँडाइ, 1 मिनट बाइकमा आधी घन्टा चाहिँ हिँडाइ गर्दै चाहिँ हामी चाहिँ नाम्चेमा आइपुगेका छौँ। र नाम्चेमा चाहिँ तपाईँहरूलाई चाहिँ हामी घुमाउँछौँ। नाम्चे चाहिँ यस्तो छ।
स्वागत छ। रातो रातो टोपी लगाएको हो मान्छे। यस्तो।
यहाँ हेर नि यार, फोटो हान भने।
फोटो हान्ने, फोटो हान त। ल नाम्चे।
फोटो हान नि एक दुईवटा।
खोइ त तिम्रो चाहिँ स्किल देखाउनु पऱ्यो नि त नि।
फोटो हान नि।
नाम्चे यो देउराली केही देखेन अहिले चाहिँ भ्यू। अहिले चाहिँ तुवालोले चाहिँ कुहिरो लाएर चाहिँ केही छैन भ्यू, नत्र त दामी देखिन्थ्यो। ल सिनेमेटिक सर्ट 360 एङ्गलमा नाम्चे बजार, नाम्चेको होटल।
या या।
ल हामी चाहिँ यो लाप्राकको चाहिँ बाख्रा पार्क, भेडी पार्क यहाँ चाहिँ यस्तो चट्ट लाएर चाहिँ प्रकृति र संस्कृतिको खुल्ला सङ्ग्रहालय धार्चे गाउँपालिका अन्तर्गत चाहिँ यहाँ चाहिँ वाल पेन्टिङ धार्चे हिल। पर्यटकको लागि म, मेरा लागि पर्यटक। ल साथीहरू, हामी चाहिँ धार्चे गाउँपालिका को चाहिँ वडा नम्बर 4 लाप्राकमा छौँ। लाप्राकको चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ गुम्सीपाखा नमुना बस्ती होमस्टे लाप्राकमा हार्दिक स्वागत छ भनेर एउटा पोस्ट छ र चाहिँ यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पारिपट्टिको चाहिँ यो नमुना बस्ती
पुरानो लाप्राकलाई
लाप्राक।
यस।
हाम्रो चाहिँ अरुण सर, ल के छ त नि लाप्राकको विषयमा त तपाईँ त धेरै चाहिँ जानकार चाहिँ हुनुहुन्छ।
अब यो लाप्राक चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यो 2072 साल वैशाख 12 गतेको जुन यो विनाशकारी भूकम्प गयो, त्यस पश्चातको चाहिँ यो एनआरएनबाट चाहिँ यो पुनर्निर्माण भएको हो है।
एन्सरलाई त टाढो थियो।
यो पुनर्निर्माण हुँदाखेरि चाहिँ यहाँ लगभग 500देखि 600 घरधुरीहरू चाहिँ यहाँ लाप्राकवासीहरूलाई चाहिँ एकीकृत बस्ती बनाएर चाहिँ हस्तान्तरण गरेको छ। अब यो बस्तीमा चाहिँ अहिले लाप्राकवासीको अलिक बसोबास अलिक कम छ। उहाँहरू चाहिँ पुरानै बस्तीमा बस्नुहुन्छ, किनकि उहाँहरूको घरको चाहिँ पारिवारिक सदस्यको हिसाबले परिवारको आकार अलिक ठुलो भएको कारणले गर्दा यहाँ लाप्राको एकीकृत बस्ती भनेको चाहिँ एकल अलिकति सानो साँघुरो भएको कारणले गर्दा उहाँहरू चाहिँ प्रायः जसो चाहिँ अब तलै पुरानै बस्तीमा बस्नुहुन्छ होइन। यो चाहिँ नयाँ बस्ती हो, नयाँ बस्तीमा बसोबास कम छ, तर घर चाहिँ अब उहाँको स्थानीयवासीहरूलाई हस्तान्तरण भइसकेको छ। यहाँ यसलाई चाहिँ यो एकीकृत नमुना बस्ती भन्दा पनि एकीकृत होमस्टेको रूपमा चाहिँ विकास गरेको छ अहिले।
ल जानकारीको लागि अनिल सरलाई धन्यवाद।
त्यसरी हेर्नु होला होइन।
ल यहाँ चाहिँ बोर्ड छ। जाडो चाहिँ अति जाडो छ है लाप्राकमा।
ल थम्स एक पाँच दिन फेरि।
जाऊँ न त हिँड्दै।
बाइक त लाने होइन, बाइक लैजाउँ यसरी घुमाएर।
बाइक त तलसम्म लैजाउँ न।
त्यहाँबाट दामी आउँछ कि यहाँबाट अलि आउँदैन?
त्यहीँ गएर खिचौँ। त्यहाँ पनि नेट आउँदैन साह्रो। यहाँ आएँ नेट चेक गर्नु।
ल फाइनली साथीहरू, हामी चाहिँ लाप्राको गुम्सी पाखा यो नमुना एकीकृत नमुना बस्तीमा चाहिँ आइसकेका छौँ। देख्न सक्नुहुन्छ यो चाहिँ लाप्राको चाहिँ नमुना बस्ती।
ऊ त्यो हो कि होटलमा त्यही हो कि खाना खाने?
ल बाटो चाहिँ ल ल कुहिरोले ढाकिदिइसक्यो। हामी जाने भन्दा भन्दै बाटो चाहिँ यस्तै छ। झर्दिने हो हरू म। Check point. चिसो त लास्टै चिसो छ है। पानी यो त मौसमै हेर्दा थाहै नहुने क्या, कतिखेर पर्छ पर्दैन। जस्तो चिसो पर्छ यस्तो। सेतो गुराँसको सेतो गुराँसै गुराँस अझै चिसो भयो। बस्ती यस्तो छ है। साथीहरूलाई चाहिँ देख्दा चाहिँ यो लाप्राको चाहिँ गुम्सी पाखाको एकीकृत नमुना बस्ती त्यहाँ टनाले यस्तो छ। यहाँबाट चाहिँ देखिन, अघि चाहिँ माथिबाट चाहिँ टन्ने देखेको थियो, यहाँबाट तल देखिन्छ। ल यता होटेल भनेर लेखेको छ नि त। तेरि घरै घर है यहाँ त। आम्मा। एकछिन रोकिने कि?
सानो खिचेर आउनु त ल।
कुन? ल म एकछिन रोकिन्छु। यहाँको चाहिँ सिनहरू लिनु पऱ्यो यसो एकछिन। सर बस्तीहरूको के रहेछ त्यहाँ? यो घर बनाइदिएको चाहिँ उ रहेछ, एनआरएनएले अर्थक्वेक रिलिफ फन्डबाट चाहिँ बनाएको चाहिँ यो लिस्टहरू रहेछ। ल साथीहरू, यो चाहिँ लाप्राक भूकम्पबाट चाहिँ एनआरएन को सहयोगबाट चाहिँ एकीकृत नमुना बस्ती चाहिँ निर्माण भएको त्यो देख्न सक्नुहुन्छ। यो सब लगभग 500-600 जति चाहिँ घर चाहिँ निर्माण भएको छ। बाटो बन्द छ हौ। यतै राख्यो भने त जाने भने यतै राखौँ।
होइन, तलसम्म त बाटो राम्रो छ।
ल हामी अझै तल सकेसम्म चाहिँ पुरानो पुरानो बस्ती लाप्राको चाहिँ पुरानो बस्तीमा जाने चाहिँ हामी ट्राई चाहिँ गर्नेछौँ। बाटो चाहिँ यस्तो हिलो छ कि कतिसम्म सफल हुन्छ हुनु। घर चाहिँ निर्माण छ तर चाहिँ बस्ती चाहिँ छैन जस्तो लाग्यो। बाटो चाहिँ यस्तो छ। म झर्न पर्ने भयो होइन।
यस्तो हिलो बाटोमा चाहिँ हिँड्दैछौँ। घरहरू चाहिँ यस्तो, एउटा कोठा एउटा टोयलेट रहेछ, बस्ती चाहिँ छैन, बसोबास चाहिँ छैन। चिप्ले पाखा छ। राइट।
कहाँबाट आउनुभएको तपाईँहरू?
हामी हजुर, तलबाटै हो।
तल बस्तीबाट हो? तल बस्तीबाट हो? बाटो कस्तो छ नि?
बाटो अलि गाह्रो गाह्रो, बिच बिचमा अलिक गाह्रै छ।
राम्रै छ बाटो?
बिच बिचमा राम्रो, बिच बिचमा त्यस्तै। यस्तै हो बाटोहरू। अब यहाँ झर्दिउँ।
परेन।
राइट। लाप्राकमा आएर यस्तो बाटोको चाहिँ अनुभव गर्न पाइयो नि त, अफ रोडको चाहिँ अनुभव लिन पाइयो नि होइन सचिन सर? तर घर चाहिँ हस्तान्तरण भइसक्यो, घरमा चाहिँ बसोबास छैन यार। हामी लाप्राकको नयाँ बस्ती एकीकृत नमुना बस्तीबाट चाहिँ हामी अझै तल पुरानो बस्तीमा हेर्नको लागि जाँदैछौँ। नमुना बस्ती यतातिर पनि निर्माण छ, लगभग 500-600 होला सायद। पुरै पहिरो गएको छ क्या। यहाँको जमिन अलि गतिलो छैन जस्तो लाग्यो है बस्नको लागि। पहिरो यता जान्छ त पुरै सबै बस्ती जान्छ। ल साथीहरू, हामी चाहिँ यो लाप्राकको नमुना बस्तीबाट पुरानो बस्तीमा जाँदैछौँ। बाटो राम्रो छ। ल यो बस्ती चाहिँ देखियो। पार्कै पार्क है, डाँडा डाँडामा भ्यू टावर पार्क। जस तुवालो नलागिदिएको भए चाहिँ यहाँबाट चाहिँ दामी चाहिँ देखिन्थ्यो। तपाईँहरूले फोटो खिचेको सम्म डाँडा कहाँ हो त?
हजुर?
सम्म डाँडा।
वहीँ हो कि त।
यति मान्छेको। ल लाप्राकमा यहाँ घुम्ने ठाउँ के हो यो? धार्चे गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय माछी खोला गोर्खाको आयोजना सूचना पार्टी भनेपछि यहाँ धार्चे गाउँपालिकाबाटले चाहिँ यहाँ चाहिँ चट्ट घुम्ने ठाउँ बनाउनु भएको रहेछ। ल सचिन सर, यात्रा चाहिँ जोखिम पुरै छ होइन थम्जी? ल यो इमान आरोही पार्क हेल्थ फिटनेस रहेछ। हामी चाहिँ यहाँ प्रवेश गऱ्यौँ। नानी बाबुहरू चाहिँ गेम पिङ खेल्दै हुनुहुन्छ। मलाई नि खेल्न देऊ न, मलाई नि खेल्न देऊ न, दिन्छौ? मलाई नि खेल्न दिन्छौ? हँ, खेल्न दिने हो? कसले राम्रोसँग मचिँदो रहेछ है त। हेलो। ल।
यहाँ चाहिँ के रहेछ यो? के हो नि यो? यसमा चाहिँ के गर्ने नि? यसमा गरेर देखाउ त, यहाँ के गर्ने हो? ल देखाउ त। ए त्यसरी हल्लिने हो? हल्लिउ त ल। अँ जाने रहेछ।
ल आऊ खेल्नु ल भाइसा खिच्दै फोटो खिच्नु आऊ यहाँ आऊ न, आऊ ल।
ल ल हल्लियो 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 हल्लियो। यो चाहिँ साइकल हो? यो यस्तो पो साइकल हो? ल खिचिदिन्छौ ल यसरी यहाँ छोडो, म साइकल चलाउँछु है। म साइकल चलाएर जान्छु कि गोर्खा बजार। यो यस्तो हो? ए दुई मजा हुँदो रहेछ त। ल अर्को साइकल पनि चलाउँछु है। यो नि साइकल हो? ए कसको साइकल हो नि यो? कहाँ पुग्छ यो साइकल चलायो भने? यहीँको यहीँ हुने हो? ल यो फिटनेसको लागि। तर यहाँको मान्छेहरूलाई त यो फिटनेस त चाहिँदैन होला है, उकाली ओह्राली हिँड्नुपर्छ नि त। ल म भिडियो खिच्ने चाहिँ बाबु चाहिँ यिनी हुन्। तिम्रो नाम के हो नि?
10।
दस? तिम्रो नामै दस हो?
10।
उदस। उदस घले गुरुङ।
होइन,
कतिमा पढ्छौ नि?
8।
8। ल ल मङ्की जम्प गर त ल, सक्छ सक्दैन? जम्प गर त। कान्छी नानीसँग पो खेल्दै रहेछ त,
फोटो नै हान्ने, भिडियो हान्ने नानी छ
हान्दै रहेछ।
ल।
ल
या सही सही
सही सही।
ए याङसा सिमासा
ल मङ्की जम्प हान त ल,
सिमा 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 जा
हान्न सक्छौ?
के भनेको अनिल सरले?
जिस्का होला नि नानीहरूलाई।
सिमा।
ल साथीहरू, हामी चाहिँ यो इमान सिंह आरोही ए भन्ने चाहिँ अब आरोही पर्वत आरोही हुनुहुँदो रहेछ। उहाँको सम्झनामा चाहिँ यो पार्क बनाउनु भएको छ। सायद उहाँ यहीँको स्थायी बासिन्दा हुनुहुन्छ होला। उहाँको प्रतिमा चाहिँ यस्तो छ, सगरमाथा आरोही इमान सिंह गुरुङ स्मृति कोषका संस्थापक अध्यक्ष शिरेन्द्रबहादुर गुरुङको संयोजकत्वमा भनेर चाहिँ यसरी बनाएको रहेछ। उहाँको सम्झनामा चाहिँ शालिग निर्माण गरेको इमान सिंह सगरमाथा आरोही हुनुहुँदो रहेछ। खुट्टा तान त, यिनको खुट्टा तानेर घिसाएर त,
ए थम बुढा उठ्दै बुढा उठ्दै उठ्यो उठ्यो भने उठ्यो उठ्यो मुजी यहाँ
घिसाएर घिसाएर। ल साथीहरू, हामी चाहिँ इमान सिंह ज्यूको चाहिँ सम्झनाको चाहिँ पार्कमा पुगेका छौँ। यहाँ दुईवटा चाहिँ नानीहरू हुनुहुन्छ। हो आऊ त यहाँ, यहाँ आउनु, यहाँ यहाँ आउन, यहाँ आऊ त, भिडियो खिचिदिन्छु। ऊ घनले हिर्काउँछ है, घनले, त्यहाँ चढ्नुहुन्न।
ओ सुत भनेर
आउँदैन, सुतेरै बसिरहेछ साथी। ए हामी तल लाप्राक चाहिँ उता जाऊँ भनेको सुतेर बसिरहेको छ। जान लागिसक्यो हामी गोर्खा। ल जाऊँ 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 जाऊँ, तलैबाट जाने हो हामी अब। ल हामी पार्कबाट चाहिँ तल झऱ्यौँ।
कता हो त नि?
है कुन बाटो? ए यताबाट होला सायद। यता त भर्खर बन्दैछ, त्यो त बाटै छैन। तल बस्ती त कता? त साह्रै तलै हो। तल बस्ती कुन चाहिँ हो नि? धेरै तल माथि रहेछ है।
ए खै
ऊ माथि ऊ के माथि यता के माथि ढुङ्गा चाहिँ खतरा हो कि यताको है। केटाहरू आएनन्, हामी मात्रै गयौँ तल्लो पुरानो बस्ती हेर्नलाई। अब आएपछि त छुट्याउने कुरो भएन नि, अनि बेला बेला अरू बेलामा चाहिँ आइन्न।
ए भनेर
यस्तो दुःख गरेर लड्दै पढ्दै आइरहेछ। अर्कोपट्टि जान्छ मन पऱ्यो कि मलाई यता। खै त के बाटो यो होइन? ए
ए
अनिल त आएन, त्यताबाट त जाने बाटै छैन। अनि पुरानो बस्ती चाहिँ कहाँ हो? डोजरले खनिरहेको छ यार बाटो। पुरानो बस्ती चाहिँ कहाँ हो क्या खासमा? ऊ त्यो होला है तलको त्यतापट्टि। साथीहरू हामी चाहिँ यो लाप्राको चाहिँ पुरानो बस्तीमा आइपुग्यौँ। यही नै हो लाप्राको पुरानो बस्ती। यहाँ छ नि त खेतीपाती हुने ठाउँ छ यहाँ, अनि उनीहरू चाहिँ माथि त्यो घरमा मात्रै बस्छ त। यहाँ चाहिँ हिमाली आमा समूहको भवन यत्रो छ यार।
घरको पनि सदस्य बस्न नपर्ने।
अँ त नि पुरै बस्न पनि मिल्दैन नि त यहाँ त, गोठ सोठदेखि लिएर अनेक छ नि त। यो चाहिँ घर चाहिँ गाउँपालिका 4। ए होला बस्ती ठुलो हुनुपर्ने त बस्ती हो। ए यता रहेछ, यतापट्टि पनि रहेछ।
त्यो त हाइवेमा बसेको।
तल छ होला अझै, धेरै तल आइसक्यौँ हामी। हाम्रो यात्रा कता हो कता हो साथीहरू। लाप्राको पनि आयो, लाप्राको नमुना बस्ती चाहिँ हेऱ्यो, पुरानो बस्ती नि कस्तो छ नि त हेरौँ भनेर चाहिँ बाइकमा चाहिँ हिँड्यो दुई भाइ। हाम्रो अर्को साथीहरू चाहिँ आएनन्, हामी चाहिँ हिँड्यौँ। तर कता हो कता बाटो टन्नै छन्, मान्छेहरू पनि भेटिन्न खासै, जङ्गलतिर पो आइपुग्यौँ। पानी पर्ला जस्तो छ मौसम, बाटो पनि खराब छ। फर्किने हो कि हो? फर्क्यौँ? कहाँ गइन्छ र खोइ, कता हो कता देखिएन पुरानो बस्ती। अगाडि नै बढ्ने। हाम्रो सवारी चालक दाजु चाहिँ अब कसेरै जाऊँ भन्छ क्या अरे, अब कसेरै गइदिन्छ होला। त्यो पुरानो बस्ती कता हो? उतापट्टि हो? उतापट्टिको हो? ए बाटो चाहिँ यही बाटो गयो हुन्छ। ए हस् हस् हस्। ल बाटो चाहिँ उता परेको छ होइन कि कसो हो?
के भनेर बुझ्न नि त मैले।
उतापट्टि गएपछि एउटा बाटो आउँछ अरे, अनि दाहिनेपट्टि उतापट्टि हो।
उतापट्टि सधैँ झर्ने गरेर।
पहाडै पर्ने रहेछ। अनि यस्तो यहाँ तल बस्ती भयो भने माथि कहाँ जान्छ त नि मान्छेहरू है। बाटो त अहिले त राम्रै छ, ठिकै छ। हिँड्ने बाटो चाहिँ यही रहेछ। पुरा जङ्गल, यता त बाघ भालु आउँछ अरे यार,
आउँछ।
आउने ठाउँमै हो नि। अरूभन्दा चिसो रे मरुमा आइसक्यो, जाडो रहेछ। माटो चाहिँ यताको ठिक रहेछ है, कालो माटो रहेछ यता चाहिँ। उतापट्टि चाहिँ बलौटे माटो है, यतापट्टि चाहिँ ठ्याक्कै कालो माटो, खेतीकै माटो रहेछ, काली माटी रहेछ यार। ट्र्याक पनि भर्खर खोले कि घुम्दा पनि यतै निस्किन्छ क्या है।
साथीहरू, यो चाहिँ कुहिरो बादल। आलु खेती यस्तो दामी छ यार। आलु फलेकै रहन्छ। अब हामी चाहिँ उतै जाने रे, त्यो बाटो, यतापट्टिको बाटो होइन, उतापट्टिको बाटो हो। आलुको खेती छ अहिले पनि। वैशाखको अन्त्य हुन लागिसक्यो, तर आलु खनिसकेको छैन। लाप्राकको मेन भनेकै आलु, यहाँको लोकल लेकाली आलु। पानी पर्ला जस्तो भइसक्यो, बर्खा जस्तो मौसम छ अरे यहाँ त। हाम्रो मोटर भ्लग चाहिँ यस्तै गाउँपाखा अफरोडिङ हुन्छ पुरै है। अरूको मोटर भ्लग चाहिँ हाइवेमा हुन्छ। हाम्रो सचिन सरको मोटर भ्लग चाहिँ, मोटो भ्लग चाहिँ के अब कालो त्यहाँबाट यो मान्छेहरू चाहिँ यस्तो जङ्गलमा बाघ आयो कि भन्ने यस्तो अफरोडिङ, जङ्गलै जङ्गल। चेपी क्या हो मैले, म हल्लिन्न ल यत्तिकै। पछाडि हटौँ। One mistake game finish, one miss game finish होइन। कसरी आउने हो? One miss game finish.
पैसा चाहिँ आएर होला, पैसा चाहिँ आएर टाढो हो।
हजुर हो, अनिल त फर्क्यो होला, पल्सीहरू हिँडेनन् होला। तर यहाँ चाहिँ ग्राभेल चाहिँ गर्दै रहेछ अस्सी ठाउँमा चाहिँ।
पाहाडको मौसम पनि यस्तै हुन्छ होला
हो, तर अहिले त गोर्खातिर त गर्मी छ त होइन, गोर्खातिर त गर्मी नै छ त मौसम है।
जाडो
यहाँ चाहिँ लास्टै जाडो छ, डाउन ज्याकेट लगाएर आउनुपर्ने छ। साथीहरू मास्क टोपी ज्याकेट लगाउँदा पनि यहाँ चाहिँ अब गोर्खा बजारतिर चाहिँ गर्मी हो, यहाँ चाहिँ माथि जाडो डाउन ज्याकेटै लगाउनु पर्ने।
बाटो चाहिँ राम्रो रहेछ यार,
बाटो उताको तुलनामा त बार्बाकबाट लाप्राकको बाटो तुलनामा त यो लाप्राकको चाहिँ लाप्राकदेखि गाउँसम्म चाहिँ राम्रो जो सहज छ।
बाटो बाटो
ग्राभेल गर्दो रहेछ नि त यहाँ। कहाँ आइपुग्यौँ यार, आउने छाँटकाटै छैन त अझै।
आयो त
कुन राइट?
बाटो धन्न राम्रो रहेछ कि, बाटो धन्न राम्रो रहेछ।
बाटो त धेरै राम्रो बनायो उताको तुलनामा त।
त्यहाँ त्यस्तो ढुङ्गा सुङ्गा पनि रहेनछ कि, त्यहाँ हेर्नु कत्रो ठुल्ठुलो ढुङ्गा छ।
बलौटे माटोहरू रहन्छ क्या उतापट्टिको साइडको चाहिँ, बलौटे माटो भएर चाहिँ एकदम पहिरो जाने, नअठ्याउने कि, यसले चाहिँ अठ्याउने क्या होइन, त्यो भएर पहिरो नगएको देखियो क्या यो ठाउँमा चाहिँ। त्यहाँ
हामी त आएर यता जस्तो लाग्यो भने त
बाटो बाटो छैन अरे त्यहाँ माथि सोधेको, अप्ठ्यारो छ अरे कतै। अब ब्याग माथि नै राख्यो, त्यतै फर्किनु पर्ने पनि फेरि यस्तो राम्रो बाटोबाट आइयो। न त गुम्दा निस्केर आउनुहुन्थ्यो है तल, आरुघाट निस्केर धेरै तल नि, तलै आइसक्यो त हामी त। अनि पार्पाको हाइटमा आइसक्यौँ यार। ल यो चाहिँ पिच बाटो है यताको चाहिँ। अब यो चाहिँ पिचभन्दा केही छैन, पिचभन्दा खतरा बाटो, दामी बाटो। तर दुईवटा बाटो देखियो है, कतापट्टिबाट जाने हो? गाउँ उतापट्टि हो कि यतापट्टिबाट जाने हो कि? हो रहेछ। ल हामीले आएको चाहिँ गाउँ यही रहेछ। ल यही होइन, हेर्नु नि यहाँ फोहोर चलाउने ठाउँ पनि व्यवस्थित गरेर यस्तो बनाएर राखेको छ हेर्नु न। अँ यो गुम्दा जाने बाटो यो तल रहेछ क्या यार। यहीँ रोक्नु एकछिन, यहाँबाट गाउँको दृश्यावलोकन गरौँ। यही हो ल, यही हो।
होइन
यो नि गाउँ होइन अझै?
ठुलो छ नि गाउँ त।
खोइ त देखिन्न, आउँदैछ कि? केटाहरू पनि, अल्छी केटाहरू पनि आइपुगे। हामी चाहिँ यो लाप्राको चाहिँ नमुना बस्तीमा आइपुग्यौँ र नमुना बस्तीमा आएपछि नि पुरानो बस्ती कस्तो छ त भन्ने चाहिँ हामीलाई चाहिँ जान्ने इच्छा भएर चाहिँ हामी आएका छौँ। ल अल्छी साथीहरू पनि आइपुगे, आउँदै रहेछन्। तलै हो अझै तलै हो? किन रिसाएको? त्यहाँ चोरमा सुतिरहनु मजा।
कहाँ आयो हामी? बस्तीमा आइपुग्यो।
पुरानो लाप्राको पुरानो बस्ती होइन रहेछ, अलि अझै उतापट्टि छ भन्ने कुरो चाहिँ हामीले चाहिँ बुझ्न पायौँ। ल हामी त्यतातिर जाँदैछौँ। रमाइलो गाउँ बस्ती छ यार है, रमाइलो है। हावा पनि चट्ट राम्रो। ब्रदरहरू चाहिँ
बाटो छैन अन्त,
बाटो छैन, अब यहीँ राख्ने जस्तो लाग्यो, यहीँ राखेर हिँड्ने जस्तो।
तल्लो बाटो रहेछ कि जाने?
तल्लो बाटो रहेछ, यो गाउँको मात्रै बाटो रहेछ।
यो केटा पुरानो
खै
कहाँ?
खै पुरानो बस्ती कहाँ चाहिँ?
यहाँ तल रहेछ, तल रहेछ बस्ती। ए पुरानो बस्ती यहाँ तल रहेछ। ल साथीहरू हामी चाहिँ लाप्राको चाहिँ पुरानो बस्तीमा चाहिँ आइपुगेका छौँ।
बस्ती यहाँनिर थोरै ल
यहाँबाट हिँड्ने होला, यहाँबाट हिँड्दै जाने। ए यहाँ रहेछ नि ठुलो बस्ती त, यहाँ देख्न सकिन्छ साथीहरूलाई। ल जाउँ। हाइट हाइट।
यो चाँडै छिटो उब्छ होला हेर जान्न त।
गोर्खे
अरे गोर्खे कुकुर।
मोटै
यस
यहाँबाट तल निक्लेर जाने।
ब्याग नि त ब्याग।
ब्याग मैले यहाँ छोडिदिन्छु। के छ र ब्याग रित्ती त होला।
राम्रै।
त्यो कान टालियो यार चिसोले त।
यो चाहिँ सबै लाप्राको चाहिँ छ। यो चाहिँ मकै खेती, कोही कोही ठाउँमा चाहिँ आलु पनि देख्न सक्नुहुन्छ। यो सबै चाहिँ खेतीयोग्य जमिन, खेती गर्दै हुनुहुन्छ सबै। के छ सचिन सर? आइयो होइन?
ठिक छ एकदम आइयो पुरानो बस्ती। अब टिकटक बनाइन्छ।
ल हामी चाहिँ गाइज पुरै खेती सिँचाइको पनि व्यवस्था गरेर, यस्तरी सिँचाइको व्यवस्था गरेर चाहिँ खेती पनि गरेको छ यहाँ। आलु, आलु र मकै, आलु प्लस मकै सँगसँगै खेती छ। कहाँ भात खाने, आलु खाने अब आलु आलु आलुको चाहिँ इलाकामा आज एकुन पाथी फुलेर बस्यो आलु। लैजाऊ न। मार्ला मार। चोर नम्बर 1 होइन, चोर नम्बर 1। के हो त, गाना साना बजायो नि त। सबैजनाले भन्दै गीत हेरेछ। यस्तो राम्रो लसुन छ यहाँ। हामी लाप्राकको चाहिँ गाउँ बस्ती, पुरानो गाउँ बस्तीमा यस्तोसँग खेती छ नि त पुरानो बस्तीमा, अनि कहाँ नयाँ बस्तीमा जान्छ त मान्छेहरू है, जान्छन् त आफ्नो यस्तो छोडेर। यहीँ दामी छ त। राइट। यहाँबाट हेऱ्यो भने चाहिँ कसको घरमा कसले के गरेछ भन्ने कुरा सबै देख्न पाउँदो रहेछ होइन। ल
यहाँबाट त तल त अब त खोला गइन्छ त। यो मुनि त होइन, धेरै तल आइयो।
हो।
मुनि त्यही उ खोलो होला है, डराउँदै खोलो।
बुढी गण्डकी।
बुढी गण्डकी कहाँ बुढी गण्डकी हुन्छ?
यो खोला गएर बुढी गण्डकी मिसिने होला नि।
फेरि यसले आउँछ।
यहाँ पो घर बनाएर बस्नुपर्ने के। सुन न, बारपाक पनि के अहिले त्यो आरसिसी भन्नुभन्दा त यस्तै बनायो हुने के होइन, मौलिक छ नि।
कति मौलिक छ
बारपाकमा त के छ र अहिले?
छिटो आउनु त नि, छिटो उयो गरेर हिँड्नु आइहाल्छ।
कहाँ?
उयो हो कि
हैट,
बाइक चलाइ आउने कि तँलाई ल्याउनु हुँदैन?
बाइक आउनु रहेछ।
आउने ठाउँ त उताबाट, तर अहिले बाटो बन्द हुन्छ नि।
कहाँ पुग्ने हो हामी? अहिले उकालो हिँड्न गाह्रो छ।
यतै
उकालो हिँड्न त गाह्रो हुन्छ त अहिले।
यतै खाने हो भात।
ओह्रालो त आइयो।
यति उकालो हिँड्ने के गाह्रो हुन्छ?
भोक लागिसक्यो। म त दुब्लो दिने हो, हिँड्न गाह्रो भयो दुब्लो दिने।
यति उकालो हिँड्ने के गाह्रो छ? ऊ त्यो चौतारा नि मान्छे राख्यो नि, त्यहाँ हामी जाने।
कहाँ?
त्यहाँको यताको भ्यू दामी नि।
कुन चौतारा?
त्यो देखेर
त कहाँ जान्छ उहाँ चौतारा? जान सक्नु परेन, अब हिँड्न सक्नु परेन।
अनि मैले टुप्पा सगरमाथाको टुप्पा पुग्ने बेला फेदाबाट फर्किने। यता त आइसक्यो अहिले, म फेरि नपुगिरहेको फर्क आउनु सकिन्छ क्या त्यस्तो। अब त्यो पहाडै चढ्न
सबैजनाले यस
कति घर ढेरी छ नि?
600।
600 भन्दा बढी होला। कहाँ 600 हुन्छ? भूकम्पले तहस नहस भने बनिसक्यो।
तपाईँ भूकम्प साल
ल साथीहरू, हामी चाहिँ हिजो शुक्रबारको दिन चाहिँ 3 बजे चाहिँ गोर्खा बजारबाट आएर गोर्खाको चाहिँ अब बारपाकमा बस्यौँ।
टोपी लाएर ठिक छ, ठिक छ।
बारपाकमा बसेर एका बिहानै चाहिँ उठेर हामी 10 बजे यही नाम्चेको होटलमा चाहिँ थुक्पा खायौँ। थुक्पा खाएर चाहिँ हामी लाप्राको चाहिँ नयाँ बस्ती र पुरानो बस्तीमा गएर फेरि आएर यहाँ 12 बजे आएर चाहिँ खाना नास्ता गरेर भातै खाएर चाहिँ हामी चाहिँ अब चाहिँ 12:30 भएको छ घडीमा, 1 बज्न पनि लागिसकेको छ। अब चाहिँ हामी गोर्खा बजार द्रुत गतिमा गोर्खा बजारतिर लाग्दैछौँ। के कस्तो भयो यात्रा अनिल सर?
एकदम बिन्दास बबाल, एकदम मेमोरेबल होइन, अनफर्गेटेबल, एकदम बबाल।
कस्तो भयो यात्रा भनौँ? अब चाहिँ अब हामी गोर्खा फर्किँदैछौँ। थम सरलाई कस्तो भयो? जाडो कतिको लागिरहेछ?
ठिक है।
ठिकै पाता आएन।
सचिन सरलाई कस्तो भइरहेछ?
जान्दैन, जाडो भयो क्या यहाँ त।
जाडो भइसक्यो। ल ल साथीहरू, अब एकदम जाडो छ। साथीहरूले चाहिँ यहाँ बस्नलाई चाहिँ मानेकै छैन। अब भ्यू पनि हेर्नुहुन्थ्यो, भ्यू हेर्नुहोस्, केही पनि देखेकै छैन। अब हामी चाहिँ जाँदैछौँ, बाटो पनि डेन्जर छ। ल साथीहरू, अब चाहिँ गोर्खामा गएर भेटौँला अथवा बारपाकमा भेटौँला।